र त्रिकोणात्मक प्रेम कथामा बनेको रानी कार्तिक 2 गतेबाट प्रदर्शनमा आउँदैछ। यो कुराको जानकारी हामीलाई पहिलेदेखि नै थाहा थियो। हामीले त्यही अनुसार हाम्रो सञ्चार माध्यमबाट यसको बारेमा जानकारी पनि गराउँदै आइरहेका थियौँ। र आज पहिलो यो भेटघाट कार्यक्रम छ रिलिज अगाडिको, र त्यसपछि हामी फेरि रेगुलर रूपमा फेरि पनि भेटघाट गर्ने नै छौँ। आज हामी चलचित्रको गीत हेर्नका लागि यहाँ उपस्थित भएका छौँ। सुरुमा म चलचित्रको क्रु मेम्बरको बारेमा केही जानकारी गराउँदैछु। चलचित्रमा अनुप विक्रम शाही, मलिना जोशी, सुशान्त खड्का हुनुहुन्छ र सँगसँगै दुईजना नवकलाकारले चाहिँ चलचित्र मार्फत डेब्यू गर्दै हुनुहुन्छ, शाहरुख ताम्राकार र मनिष सुन्दर श्रेष्ठ। म नाम मात्र लिन्छु, अहिले पछि म फेरि उहाँहरूलाई अगाडि नै बोलाएर तपाईँहरूमा चिनाउँछु। चलचित्रका निर्माता विमल गुभाजु हुनुहुन्छ, निर्देशक दयाराम दाहाल, चलचित्रका छायाकार पुरुषोत्तम प्रधान अनि मानकृष्ण महर्जन र गीतको छायाङ्कन पाटो भने मानकृष्ण महर्जन र सिसन बानियाले सम्हाल्नु भएको छ। चलचित्रका लेखक एम थापा, म्युजिक विजय घिमिरेको, स्वर पनि विजय घिमिरे र निकिता थापाको छ। यसै गरी नृत्य बबु थापा, एडिटर अर्जुन बिसी, द्वन्द्व अष्ट महर्जन। यसै गरी कलर अनन्त घिमिरे अनि ब्याकग्राउन्ड स्कोरिङ एलिस कार्कीको छ भने music arrange Brijesh Shrestha, sound design Amit Shrestha. यसको वितरणको जिम्मा लिनुभएको छ हाम्रो सुनिल मानन्धरज्यूले पनि। Poster production design Bikram Pandit, VFX Samir Miya र टेलर साहिल खानको रहेको छ र पोस्टर डिजाइन अपस्केलले गर्नुभएको छ। कार्तिक 2 गतेबाट अक्टोबर 19बाट यो चलचित्र प्रदर्शनमा आउँदैछ। यो कुराको जानकारी पश्चात अब हामी अगाडि केही ड्यास कलिङ गर्दैछौँ र ड्यास कलिङ सँगसँगै उहाँका केही कुरा सुन्छौँ र हामी चलचित्रको गीत पनि हेर्छौँ। दयाराम दाहाल जो पुरानो पुस्ताका निर्देशक, विगत लामो समयदेखि चलचित्र क्षेत्रमै उहाँ आबद्ध, पुराना चलचित्रहरू निकै नै सफल चलचित्रहरू निर्देशन गर्दै आइरहनु भएको र पुरानो मात्रै पुरानो धारको मात्रै चलचित्र निर्देशन गर्ने निर्देशक हो कि भन्ने खालको एक किसिमको त्यो परिरहेको अवस्थामा रानीको जब पोस्टर, यसै गरी थुप्रै चलचित्रहरू निर्माण गरिसक्नुभएका भानु महर्जन जो यस चलचित्रका निर्माता हुनुहुन्छ, म उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु। भानु महर्जन प्रस्तुतकर्ता हुनुहुन्छ चलचित्रका र विमल गुभाजु हुनुहुन्न, हामीसँग आज आउनु भएको छैन, उहाँलाई पनि हामीले सम्झेका छौँ। यसै गरी हाम्रो माझ रहनुभएकी चलचित्रकी नायिका मलिना जोशीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। नायिका, निर्देशक र निर्मातापछि अब म दुईजना आजका विशिष्ट व्यक्तित्वहरू, उहाँलाई हामीले आज यस कार्यक्रममा बोलाउनै पर्थ्यो। हुन त यस चलचित्रसँग उहाँहरू आबद्ध हुनुहुन्न, न उहाँहरूले यस चलचित्रमा अभिनय नै गर्नुभएको छ, तर पनि धेरै कुराले गर्दा उहाँहरू यस चलचित्रसँग जोडिनु भएको छ। म सुरुमा स्टेजमा अगाडि आमन्त्रण गर्न चाहन्छु अभिनेता दिग्गज व्यक्तित्व श्री शिव श्रेष्ठज्यूलाई। यसै गरी अर्का कलाकार, थुप्रै चलचित्रहरूमा हामीले उहाँको अभिनय देख्दै आएका छौँ, पुराना कलाकार सानु ताम्राकारज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। सानु ताम्राकारज्यू, अब यहाँलाई लाग्यो होला कि शिव श्रेष्ठ र सानु ताम्राकारलाई मैले यहाँ किन बोलाइरहेको छु भनेर। उहाँहरू विगत लामो समयदेखि चलचित्र क्षेत्रमा आबद्ध हुनुहुन्छ, कलाकारिता गर्दै आइरहनु भएको छ, तर रानीमा उहाँहरूको अभिनय भन्दा पनि उहाँहरूसँग रिलेटेड अर्को एउटा पुस्ता रानीसँग जोडिएको छ। अबको पुस्ता भनौँ, दोस्रो पुस्ताले रानी मार्फत नेपाली चलचित्र उद्योगमा प्रवेश गर्दै हुनुहुन्छ। मनिष सुन्दर श्रेष्ठ, जो शिव श्रेष्ठका भाइका छोरा हुनुहुन्छ, मनिष सुन्दर श्रेष्ठ यस चलचित्रका नवनायक, उहाँलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। शिव श्रेष्ठका भाइका छोरा हुनुहुन्छ उहाँ, आफ्नै छोरा भनौँ, मनिष सुन्दर श्रेष्ठ रानीका नवनायक मनिषजीलाई म आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी शाहरुख ताम्राकार, सानो ताम्राकारका छोरा हुनुहुन्छ उहाँ, उहाँ पनि यस रानी मार्फत नै डेब्यू गर्दै हुनुहुन्छ, चलचित्र रानी मार्फत। शाहरुख ताम्राकार जो सानो ताम्राकारका छोरा हुनुहुन्छ। यसै गरी म अगाडि आमन्त्रण गर्छु चलचित्रका वितरक सुनिल मानन्धरज्यूलाई। सुनिल मानन्धरज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। चलचित्र रानी कार्तिक 2 गतेबाट उहाँले नै वितरण गर्दै हुनुहुन्छ विभिन्न हलहरूमा। तिहारको बेला छ, लक्ष्मी पूजाको दिनबाट चलचित्र लाग्दैछ। सफल वितरकका रूपमा चिनिनुहुन्छ सुनिल मानन्धर र अन्य सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। चलचित्र पत्रकार सङ्घका आदरणीय व्यक्तित्वहरू, कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू र अन्य सङ्घ संस्थाका महानुभावहरू, कलाकर्मी सबैलाई म यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आजसम्म सँगै नै भएँ।
मलाई लाग्छ मैले भनेर कसैले राख्छ भनेदेखि त्यो गलतको कुरा हो। उसको आफ्नो एक्टिङ हेरेर राख्नु त्यो स्वभाव ठान्दछु। कसैलाई पनि मैले भनेन भन्नु अटोमेटिक भन्नु त पर्छ, मसँग मोटरसाइकल छ है, मसँग गाडी छ है, यो त साधारण कुरा हो। कसैलाई निवेदन गरेर बिन्ती गरेर मेरो छोरालाई खेलाउनुहोस् कुनै हालतमा पनि म भन्न सक्दिनँ होला। किनभनेदेखि एक त म सानो, नाउँ सानो छ, मेरो देशै सानो छ अरू देशभन्दा, त्यसकारण म झुकेर चाहिँ गर्दिनँ। किनभनेदेखि मेरो राशि सिंह राशि हो, सानो मान्छे भए पनि हेर्नुहोस्, त्यसकारण झुकेको त पक्कै होइन। यो फिल्ममा मेरो छोरालाई अष्टमान फाइट डाइरेक्टर उहाँले कुरा निकाल्नुभयो क्यारे, अनि त्यो कुरा निकालेको बापत दयाराम सरले मलाई भन्नुभयो फोन नम्बर पाउन साह्रो थियो भनेर भन्नुभयो। अनि एकचोटि उहाँहरू भेट्नुभयो क्यारे, त्यसकारण उहाँलाई मेरो छोरालाई चुज गर्नुभयो जस्तो मलाई लाग्छ। मैले चाहिँ त्यसरी मेरो छोरालाई राख्न फिल्ममा खेलाउनु पर्छ भन्ने कुरो चाहिँ मैले गरेको छुइनँ। उहिलेको कुरो गर्नुपर्दा फिल्ममा बोलाउँछ, न कथा सुन्नु न के सुन्नु, हामी खेलिदिन्छौँ, जुन रोल भन्यो त्यही रोलमा खेलिदिन्छौँ। अहिलेको सिचुएसन पनि चेन्ज छ, स्क्रिप्ट नहेरिकन कोही व्यक्ति पनि हेर्दैन, त्यस कारण मैले त भनेको छुइनँ। अब भन्नुपर्दा रानीको शुभकामना पनि दिन चाहन्छु, रानीले सफलता मिलोस्, यही मेरो शुभकामना। धन्यवाद।
हस्, धन्यवाद सानुजी। सानु ताम्राकार हामीले देख्दै आएको कलाकार।
रानी फिल्ममा जुन दुईटा हिरोहरू मेरो साथ हाम्रो सानो ताम्राकारजी हुनुहुन्छ, खुसी लाग्यो मलाई। किन भन्दाखेरि सोचेको पनि थिएन कि अब जस्तै सानुजीले भने जस्तै मैले पनि मेरो छोराले फिल्ममा काम गर्छ भनेको मैले थाहा थिएन मलाई। तर मैले उसमा चाहिँ के देखेको थिएँ भनेदेखि हुन त मेरो आफ्नो सबै छोराहरू छन्, अरू पनि छन् मेरो साथीहरू पनि है, तर ऊ सानोदेखि नै मेरो फिल्म हेरेर एकदम प्रभावित हुन्थ्यो। ठुलाडी यसो गरे कसो हुन्छ, यसो गरे कसो हुन्छ, हिरो बन्नलाई के गर्नुपर्छ भन्थ्यो उसले है। तर आज उसले फिल्ममा हिरो खेलेर देखाएछ र खुसी के लागेको छ भनेदेखि उसले मलाई भन्थ्यो, मलाई ठुलाडी एउटा मलाई फिल्म अफर आएको छ, म गरौँ कि नगरौँ। मैले पत्याएको थिएन। किन पत्याएको थिएन भनेदेखि उसको एक्टिभिटिज मलाई के थाहा थिएन, खालि ऊ मोटरसाइकलमा रेसमा फर्स्ट पनि भएको थियो नेपालमा। मैले स्टन्टम्यान बन्छ जस्तो लागेको थियो मलाई है। तर आज एउटा हिरोको रूपमा हाम्रो दयाराम दाहालजीले उहाँलाई लिनुभयो। हाम्रो भानु महर्जन मेरो भाइ हो, किनभनेदेखि भानु महर्जनले मसँग धेरै फिल्म गर्नुभएछ उहाँले फाइटमा, र आज एक्सन हिरो मलाई बनाउनु पनि हाम्रो भानु महर्जनै हो मलाई। र हाम्रो फाइट डाइरेक्टर राजेन्द्र खड्की, उसको चेलाहरू यिनीहरू सबै। तर एउटा कुरो म के भन्न चाहन्छु भनेदेखि जस्तै सानुजीले भन्नुभयो, हामीले कसैलाई भन्नु पर्दैन, मैले कसैलाई भनिनँ, आजकल भन्नै पर्दैन। किनभनेदेखि उनीहरूमा यति ट्यालेन्ट छ कि हामीभन्दा पनि ट्यालेन्ट छ है। त्यसैले ट्यालेन्टलाई खोज्न यस्तो महान डाइरेक्टरहरू, प्रड्युसरहरू त्यहाँ अलरेडी छन् है। हाम्रो पालामा 3 वर्षमा 2 वर्षमा एउटा फिल्म बन्थ्यो र थाहा छैन अर्को फिल्म हामी लिन्छ कि लिँदैन भन्ने कुरो है। तर आज उहाँहरू अहिलेको कलाकारहरू बहुत भाग्यमानी हुन्छ। त्यसमा जस्तै हाम्रो मिस नेपाल होइन त, मिस नेपाल हाम्रो मलिना जोशीजी हुनुहुन्छ। उहाँले जुन राष्ट्रलाई चिनाउनु भएको छ, मलाई गर्व लागेको छ कि नाम पनि रानी, काम पनि रानी उहाँको है। हामीले उहाँलाई मान्नुपर्छ, उहाँलाई सम्मान दिनुपर्छ, किनभनेदेखि फिल्म आउनु अगाडि उहाँले राष्ट्रको नाम राख्नुभएको छ। मलाई पुरा विश्वास छ रानीमा। अर्को कुरो जस्तै एउटा के भन्न चाहन्छु भने मेरो पत्रकार मित्र साथीहरूलाई मेरो साइराम नमस्ते। आज तपाईँहरूले यो ठाउँमा हामीलाई ल्याउने, आजसम्म 38 वर्ष मैले काम गरेको, यो ठाउँमा ल्याउने तपाईँहरू नै हो मलाई, मेरो पत्रकार साथीहरू नै। आज पत्रकार साथीहरूले हामी कहाँ छ, के छ, के गर्दैछ भन्ने हाम्रो घरको मान्छेलाई थाहा हुँदैन कि हामी कहाँ छ भन्ने कुरो, तर पत्रकार साथीहरूलाई सबै थाहा हुन्छ हामी कहाँ छौँ भन्ने कुरो है। भनेदेखि अर्को कुरो के भन्छु भनेदेखि अब धेरै नै म लामो कुरा गर्दिनँ। एउटा फिल्म डाइरेक्टर राजाले रानी बनाएको छ। ओम साईराम, thank you.
Okay.
भनेर दिएको होइन। अब यो फिल्म अब तिनवटा हलमा चल्दाखेरि पनि डेट भइहाल्छ होइन। अब खास चाहिँ अब राम्रो डेटमै चलाउँ भन्ने, राम्रो फिल्म भन्ने हिसाबले गरे हो होइन। अब यो म अरू फिल्मको विषयमा हल त अब हामीले चलाएपछि पाइ नै हाल्छ होइन। अब यो फिल्मको विषयमा भन्दा म धारको विषयमा चाहिँ एकचोटि बोल्न चाहन्छु होइन। अब यो पुरानो धार नयाँ धार भन्ने चाहिँ यो पत्रकारहरूले यो गलत बोलिरहेको छ होइन। अब धार भनेको चाहिँ यस्तो हुन्छ कि धार चाहिँ धारै हो। अब खसी ढल्यो भने त्यो धार लागेको भन्नु पऱ्यो, खसी ढलेन भने चाहिँ त्यो धार लागे धार छैन भन्नु पऱ्यो होइन। मैले चाहिँ धारको विषयमा चाहिँ यसरी बयान गर्छु होइन। अनि यो अब धारको विषयमा कुरा गर्ने, अब एकचोटि मैले बनाएकै फिल्म मोक्ष भन्ने नयाँ धार भन्थ्यो त्यो होइन। अब चल्यो त्यो झारपात, अब गाउँले फिल्म चल्यो भने त्यो के त्यो फिल्मको नाम के अरे होइन झोला भन्ने। अब यसको धारको विषयमा चाहिँ कुरा अलि गलत व्याख्या भइरहेछ होइन। धारको विषयमा चाहिँ भनिहालेँ, ढल्यो धार लाग्यो, धार लाग्यो कि लागेन भन्नु पऱ्यो खास चाहिँ। नयाँ धार र पुरानो धार चाहिँ यो गलत हो होइन। अब यसरी भन्नु पऱ्यो। अब यो जहाँसम्म लाग्छ यसमा नि कलाकारहरू सबै राम्रै भएको होइन। अब यो धार सार नभने यो धारले चाहिँ खसी ढल्छ भन्नु पर्ने हिसाबले जानु पऱ्यो होइन। अब यति भन्दै होइन, नयाँ कलाकारहरूलाई के हो यो नयाँ कलाकारहरूलाई अब शुभकामना दिएर अब त्यति खास नबोल्ने हो, धार नबोलिने भन्ने विचार धारको कुरा आयो भने मात्रै बोले हो होइन। अब दयारामजीलाई हाम्रो शिव दाई होइन, हाम्रो सानो दाईलाई हुनुहुन्छ होइन, उहाँहरूसँग यसरी बस्नु पाउनु। अनि भानु दाई अब छिमेकी पऱ्यो मेरो, म भात पनि बस्छु, उहाँ यता बस्नुहुन्छ। त्यही भएर अब उहाँलाई चाहिँ अब राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु ल यति।
हस्,
भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। रानी भन्ने चलचित्र चाहिँ मेरो लागि निकै नै प्यारो छ, किनभने मैले कुनै फिल्ममा एकदमै इन्जोय गरेको, जस रमाइलो भएको अथवा एउटा क्यामेराको अगाडि जस काम गर्दाखेरि एकदमै नै अविस्मरणीय क्षणहरू मैले कलेक्ट गरेको भनेको चाहिँ रानीमा हो। अनि त्यो मात्र होइन, र हाम्रो रानीको टिम पनि एकदमै नै स्पेसल छ। अब हाम्रो नयाँ एक्टर्सहरूको भयो, अनि अनुपजीहरू यहाँ हुनुहुन्न होइन, साथसाथै हाम्रो डिरेक्टरजी, हाम्रो प्रोड्युसरजी एन्ड एभ्रीबडी जो जो हाम्रो फिल्मसँग जस हामीसँग हुनुहुन्थ्यो, उहाँहरू सबैजनाले राम्रो काम गर्नुभएको छ र एकदमै राम्रो फिल्म बनेको छ। त्यो कारणले पनि अब म आज एकदमै नर्भस पनि छु होइन, र खुसी पनि छु। र सो फाइनली लाइक हाम्रो सङ रिलिज हुँदैछ। Yeah, that's all I have to say, I think. Thank you so much.
Thank you मलिनाजी। अब शाहरुखजीलाई आफ्नो केही कुरा राखिदिनुहोस् यो चलचित्रबाट उहाँ डेब्यू गर्नु।
अब म खै के भन्नु, जस मैले सोचेको त थिइनँ म आज यो इन्डस्ट्रीमा यसरी आफ्नो ड्याडको बाटोमा जान्छु भनेर, बट I'm really happy होइन। अनि यो मेरो लागि सबसे स्पेसल कुरा हो। सो रानीको मुभीको कुरा गर्दाखेरि चाहिँ I'm really glad मैले यो टिम पाएँ, हाम्रो दयारामजी, हाम्रो भानुजी and Manish and Malina and Anup दाई क्या। I mean it's a amazing team हुन्छ नि। मैले यो मुभीबाट डेब्यू गर्न पाउँदाखेरि I feel really lucky. So अब म अरू केही भन्दिनँ, हाम्रो कामै हेरेर हामीलाई उ गरिदिनुहोस्। सो त्यही हो, thank you.
Thank you शाहरुखजी। अब अघि शिवजीले पनि बोल्ने क्रममा भनिसक्नु भएको छ, स्टन्ट गर्थ्यो, बाइक रेसमा फर्स्ट हुने मान्छे स्टन्ट बोय हुन्छ कि भन्ने खालको कुरा थियो, तर चलचित्रमा चाहिँ आउन लागेको भन्ने कुरा सुनेपछि अचम्म लाग्यो, खुसी लाग्यो भन्नुभएको छ। कसरी त्यो बाइक स्टन्टको त्यो?
Our director Dayaram Dahal and हाम्रो प्रड्युसर भानु महर्जन मलाई विश्वास गरिदिनु भयो। अनि म पनि त्यही भन्न चाहन्छु कि अब धेरै के भन्नु होइन, हाम्रो काम हेरिदिनुहोस्, काम राम्रो लाग्यो भने मन पराइदिनु होला, अनि त्यस्तै भन्न चाहन्छु अहिलेको लागि चाहिँ। Thank you, thanks.
Okay, thank you. अब हामी चलचित्रको गीत हेर्छौँ। Thank you. अगाडि डाँसमा आसीन सम्पूर्ण र हलको साथीहरूलाई यो बोर्ड हटाइदिनको लागि म अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात हामी गीत हेरिसकेपछि एकछिन लाने टिमसँग इन्टरेक्सनमा भुल्नेछौँ र केही जलपान गरेर आजको कार्यक्रमलाई सकाउनेछौँ। सो अब भने हामी लाग्दैछौँ चलचित्र रानीको गीत हेर्नतर्फ।
मलाई फेरि एकजनाले बाहिर गएर फेरि किन मेरो नाम नलिएको भन्छ, but no, they very nice. Romantic भन्नुपर्दाखेरि चाहिँ I think Manish Sharik चाहिँ अलिकति साई साई खालको छ होइन, but is very nice and is gentleman, but he is very romantic. ऊ पनि छ।
अनुपजीको बारेमा के चर्चा होइन, एसी एन्टागोनिस्ट, तर उहाँलाई चाहिँ किन पब्लिसिटीमा त्यसदेखि धेरै कुराहरूमा होइन त्यो भयो कि, तर फिल्मको कुरामा एज अ क्यारेक्टर।
हजुर, उहाँ अहिले लन्डनमा हुनुहुन्छ, हामी कसरी बोलाउने भन्नुहोस् न। हजुर, एज अ क्यारेक्टर उहाँको पनि एकदमै नै इम्पोर्टेन्ट भूमिका रहेको छ होइन रानीमा। र यो फिल्म मैले गर्नुको कारण पनि फर्स्ट अफ अल अब शाहरुखसँग मेरो भेट भनेको जिममा भएको थियो, we used to work out together, अनि त्यसबाटै उहाँलाई यो फिल्मको अफर आइसकेपछि चाहिँ कुरा अगाडि बढ्दै बढ्दै गर्दाखेरि मेरो कुरा निस्केको थियो। त्यसको साथसाथै अनुपले पनि जस्ट इन्डिरेक्टली कुरा गरेको थियो, त्यसैले पनि लाइक म यो फिल्म रानीमा आबद्ध भएकी थिएँ। र उहाँको क्यारेक्टर गर्नुपर्दा एकदमै स्ट्रङ रोल छ होइन। अनि के सुन्न चाहनुभएको तपाईँले?
अब अनुप पब्लिसिटीमा किन पछाडि पऱ्यो भन्ने कुरा पछाडि परेको होइन, हामीले चरणबद्ध रूपमा पब्लिसिटी गरेका छौँ। पहिलो फेजमा कसरी जाने, सेकेन्ड फेजमा कसरी जाने र थर्ड फेजमा कसरी जाने भने अब आउँदाखेरि अर्को टिजर ट्रेलर आउँदाखेरि अब फेरि पोस्टर आउँदाखेरि अनुप त्यसै गरी आउँछ। अनुप मेन भनौँ अब चलचित्र रानीमा छुटाउनै नहुने नामहरू चारजना नाम, म मलिना जोशी, अनुप विक्रम शाही, शाहरुख र मनिष कलाकार, यी चारजना कलाकारको पेरिफेरीभित्र चलचित्र भएकोले गर्दा एकलाई अर्कोलाई छुटाएर पब्लिसिटी गर्न हुँदैन। यदि अनुप आज काठमाडौँमा भएको भए पक्कै पनि उहाँ यहाँ आउनुहुन्थ्यो, उहाँ लन्डनमा हुनुहुन्छ र हामी पब्लिसिटीको चरणबद्ध।